अदालत भनेको स्वतन्त्र हुनुपर्छ। कुनै पनि पार्टीको र कुनै पनि पार्टीको आस्था बोकेर चाहिँ प्रधान न्यायाधीश न्यायाधीश बन्न सक्दैन, किनकि प्रधान न्यायाधीश भनेको अथवा न्यायाधीश भनेको चाहिँ एकदम स्वतन्त्र हुनुपर्छ। उसले स्वतन्त्र न्याय दिनुपर्छ। कसैलाई पनि यो त्यो भनेर चाहिँ तलमाथि चाहिँ हेर्न चाहिँ मिल्दैन। र पछिल्लो घटनाक्रम हेर्ने हो भने चाहिँ अदालत चाहिँ यो स्वतन्त्र चाहिँ छैन, किनकि अदालत स्वतन्त्र नहुनु नै कुनै पनि पार्टीको अथवा कुनै पनि व्यक्तिको विचार बोकेर अघि बढ्नु हो।
अदालतमा दलीय हस्तक्षेप भएको हो र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ। कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले कानुन दिवसको दिनमा गएर सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको हो र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ। मैले यो संविधान देखाउँदै भन्नुपर्ने भएको छ, हाम्रो theory of separation of power न्याय।